उहाँले भन्न खोजेको हामीले अपरेसन गर्दैनौँ भन्दा भन्दै पनि उहाँले 30% हामीलाई दिनुभएको छ भने चाहिँ उहाँले त 100% आयुर्वेद मान्नु भएको छ। अब एउटा कुरा
एकछिन तपाईँ 30 वर्षमा
हो, मेरो बुवाले फर्केर आएर बाजेलाई होइन कुन चाहिँ
म अब एउटा कुरा
यो राणाकालीन समयको कुरा गर्नुभयो तपाईँले।
त्यो जडीबुटी हो, हजुर हो, कुन चाहिँ जडीबुटी हो भन्दाखेरि बाजेले मेरो बुवालाई भर्खर त आयुर्वेद पढेर पास गर्यो, अहिले तैँले सिक्ने बेला भएको छैन भनेपछि।
हजुर। सबैलाई नमस्कार, म याजबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। आज हामी राजनीतिको विषयमा कुरा गर्दैनौँ, आज हामी नितान्त रूपले स्वास्थ्यमा केन्द्रित भएर बहस गर्दैछौँ, डिबेट गर्दैछौँ। र तपाईँलाई थाहा छ पछिल्लो समयमा एलोपेथिक र आयुर्वेद दुई बीच प्रतिस्पर्धा भइरहेको छ र एलोपेथिक निकै अगाडि छ। यो पश्चिमा जुन बाट हामीले सुरुवात गरेको मानिन्छ र पछिल्लो समयमा पूर्वीय चिन्तन र त्यो धरातलबाट चाहिँ जसरी आयुर्वेदको एउटा ऐतिहासिक महत्त्व र आवश्यकता छ र सँगसँगै यो बीच अलिकति गिजोलिएका कुराहरू पनि छन्। मलाई लाग्छ एलोपेथिकमा संलग्न व्यक्तित्वले आयुर्वेदमा जानुहोस् भन्दैनन्, आयुर्वेदमा संलग्न व्यक्तित्वले एलोपेथिकमा जानुहोस् भनेर खुलेर भनेको पनि देखिँदैनन्। के हो त देशमा नेपालको स्वास्थ्य पछिल्लो समयमा गम्भीर रूपले चाहिँ नेपालका नागरिकहरूको कुरा गर्ने हो भने धेरै अहिले हस्पिटलाइजमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कतिपय उपचार गर्ने स्थितिको सिर्जना भएको छैन, निकै गरिबी पनि छ। र यही बिचमा हामी स्वस्थ कसरी रहनेछ, कसरी हामी तन्दुरुस्त रहने, यो महत्त्वपूर्ण एउटा कुरा पनि हो। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, डाक्टर लक्ष्मण पौडेल र उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, धन्यवाद।
र त्यसै गरी डाक्टर प्रेमराज वैद्य हुनुहुन्छ, उहाँ वरिष्ठ मुटु रोग विशेषज्ञ। म डाक्टर साहब तपाईँलाई स्वागत छ।
नमस्कार।
हजुर। र आयुर्वेद पछिल्लो समयमा हेर्ने हो भने अलि आफूलाई चाहिँ होइन हामीले सक्छौँ है, जस्तो सुकै रोगलाई पनि हामी समाधान गर्न सक्छौँ, हामीसँग त्यो सञ्जीवनी बुट्टी छ भन्नुभएको छ। कस्तो बुट्टी हो खास?
यस्तो छ, आयुर्वेद भने के हो भन्ने कुरा पहिला हजुरहरूले एकदमै पहिलो नम्बरमा त्यहाँनिर बुझ्नुपर्नेछ।
पहिला त्यो त जान्नु पर्यो। ओके, के हो ठ्याक्कै?
मानव सभ्यताको सुरुवातसँगै विकास भएको चिकित्सा प्रणाली भनेको आयुर्वेद हो। हेर्नुहोस् है,
एकैछिन अब आयुर्वेद र त्यसै गरी एलोपेथिक के हो त डाक्टर साहब?
अब आयुर्वेद जसरी मानव सभ्यता सँगसँगै सुरु भयो, एलोप्याथी चाहिँ धेरै पछाडि सुरु भयो है।
हजुर।
तर अब तुरुन्तै उपचार गरेर निको पार्न सक्ने चाहिँ एलोप्याथिक चाहिँ अगाडि बढेको कारण थियो।
ओके, एकैछिन अब तुरुन्तै उपचार गरेर निको पार्न सक्ने एलोपेथिक हो, एलोपेथिक हो, आयुर्वेद होइन।
पहिलो नम्बर कुरा के होइन होइन होइन, पहिलो नम्बर कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, हामी बिरामी भऊ अनि म उपचार गर्छु भन्नु भने सबैभन्दा बेकुफ कुरा हो क्या, सबैभन्दा नराम्रो कुरा हो त्यहाँनिर। हेर्नुहोस् है, सबैभन्दा राम्रो कुरा के हो? व्यक्तिलाई स्वस्थ राख्ने। स्वस्थ राख्नको लागि एलोपेथिक अथवा अहिलेको आधुनिक चिकित्साको महत्त्व अथवा then के हो त? तर त्यसमा then भनेको सम्पूर्ण आयुर्वेदको then हो क्या। यसरी बुझ्नु पर्यो क्या, हामीले बुझ्नुपर्ने, हामीले जो पुरै मानव जगतले बुझ्नुपर्ने कुरा के हो भने पहिला स्वस्थ रहने भन्ने हो क्या। मलाई रोग लागोस् अनि म उपचार गर्न जान्छु, म फलानु कहाँ जान्छु, फलानु चिकित्सा गर्छु भन्ने कुरा त स्वाभाविक कुरा होइन।
ओके, होइन, ल डाक्टर लक्ष्मणजी एकैछिनमा रोकेँ तपाईँलाई।
हेर्नुहोस् है, दोस्रो नम्बर कुरा
तपाईँ पूर्ण आयुर्वेद हस्पिटलमा रिलेटेड हुनुहुन्छ। त्यसै गरी डाक्टर प्रेमराज वैद्यज्यूको निकै ठुलो एउटा लङ लास्टिङ भनौँ त्यो किसिमको कनेक्टिभिटी छ, अहिले पनि विभिन्न हस्पिटलहरूमा उहाँको डिमान्ड छ होइन। र एलोपेथिक एउटा यस्तो हो कि पछिल्लो समयमा साइन्स एन्ड टेक्नोलोजीसँग पनि रिलेटेड छ। तपाईँहरूको पुरानो भयो नि त, पुरानो भएन त्यो
होइन होइन, कसरी पुरानो हुन्छ? तपाईँको एउटा कुरा, तपाईँले रायोको साग खानुहुन्छ, रायोको सागसँगै उम्रिएको घाँस त खानुहुन्न नि। त्यस रिसर्च नभएर तपाईँले रायोको साग मात्रै खानु लाग्यो, अथवा पालुङ्गोको साग खानुभएको छ, मेथीको साग खानुभएको छ, अथवा तपाईँले जिरा बेसार घरमा प्रयोग गरिरहनु भएको छ, त्यो तपाईँले रिसर्च गरे हो अथवा डाक्टर साहबले रिसर्च गरे हो र? होइन नि। त्यो भनेको त परापूर्वका कालदेखि रिसर्च भइरहेछ।
भनेपछि छिटो निको हुनको लागि एलोपेथीमा जानु पर्यो।
एकछिन एकछिन, होइन नि,
अनि डाक्टर साहबले अघि एकैछिन,
एउटा कुरा, एकछिन, पहिलो नम्बर कुरा के हो भने पहिला हामीले आयुर्वेदले के भन्छ भने स्वस्थ रहनुहोस् क्या।
हजुर,
आयुर्वेदको टोटल ग्रन्थ जति छ, टोटल जुन एउटा सिद्धान्त छ, त्यो भनेको मान्छेलाई, व्यक्तिलाई स्वस्थ रहनलाई प्रेरणा दिन्छ। त्यसले त्यो कुरा स्वस्थ रहन कुरा सिकाउँछ र ट्रिटमेन्टको पाटोलाई धेरै तल धेरै थोरै कुराहरू सिकाउँछ। यसरी बुझ्नुहोस् तपाईँले पहिलो नम्बरमा।
ओके, अब म एकछिन आउँछु डाक्टर प्रेम सर।
र अर्को कुरा
एलोपेथिकले कोही एउटा किसिमको विश्वासिलो पनि छ, मान्छेले निकै बिलिभ गरिरहेको अवस्था पनि छ भन्नुभयो तपाईँले, क्विक ट्रिटमेन्ट हुन्छ।
हजुर, अब मुख्य चाहिँ के भने, हजुर मुख्य कुरो के भने म
ओके, अब आधारसहित प्रश्न पार्नुहोस् कि आयुर्वेदभन्दा बेटर हो है यो पद्धति, वैद्य हो।
चाहिँ जन्मजात वैद्य, म त मेरो त 10 पुस्ताभन्दा बढी चाहिँ वैद्य नै थिए।
तपाईँ वैद्य हुनुपर्ने हो त अहिले, बुवाले पनि त्यही प्र्याक्टिस गरे, अहिले पनि तपाईँ आयुर्वेदमै हुनुपर्ने हो त।
हजुर, वैद्यै हुनुपर्ने हो। हामीले हो खालि एकदम सही कुरा।
फेरि हामीले तपाईँलाई एज अ वरिष्ठ मुटु रोग विशेषज्ञको रूपमा देख्यौँ।
किन आयुर्वेदलाई छोडेर एलोपेथिकमा गयौँ भन्ने म एउटा कथा भन्नु
भन्नुहोस्, एक मिनटमा सघाउनुहोस्, एक मिनटमा डाक्टर साहब।
मतलब भएको। मेरो बजै चाहिँ जब बिरामी हुनुभयो, अहिलेभन्दा करिब 70-80 वर्ष अगाडिको कुरा हो।
हजुर,
अनि त्यो बेलामा चाहिँ उहाँलाई आयुर्वेदले निको पार्न नसकेर बजैले मेरो बुवा काकाहरूलाई चाहिँ तिमीहरूले आयुर्वेदले चाहिँ मलाई रोग निको पार्न सकेन, त्यस कारण तिमीहरू एलोप्याथिक पढ भनेर मेरो ठुलो बुवा काका र मेरो बुवा तिनजना एलोप्याथिक पढ्नुभयो होइन। तर मेरो काकाले पछि पनि आयुर्वेदिक कन्टिन्यू गर्नुभयो, मेरो बुवाले चाहिँ कन्टिन्यू फेरि गर्नु भएन। मेरो बुवाले पनि आयुर्वेद पढ्नुभयो, काकाले पनि पढ्नुभयो, तर मेरो बुवाले मात्रै आयुर्वेद कन्टिन्यू गर्नु भएन। त्यसको पनि अर्को एउटा कथा छ फेरि है।
ओके।
अनि त्यस कारण मेरो हजुरमा बित्नुभयो।
भनेपछि अध्ययन गरेर जानेर बुझेर परापूर्वकालदेखि नै प्र्याक्टिस गरेको कुरा त्यहाँ असफल देखिसकेपछि तपाईँ ठ्याक्कै एलोपेथिकमा इन्ट्री गर्नुभयो।
हजुर हो,
हामीले त्यसरी बुझ्नु पऱ्यो होइन डाक्टर साहब?
हजुर एकदम
ओके, अब लक्ष्मण डक्टर, लक्ष्मणजी तपाईँ।
अब दोस्रो होइन, डाक्टर साहबको कुरालाई मैले थोरै यहीँनिर जोड्न लाएँ।
हजुर
हजुर,
र जुन हिसाबले वैज्ञानिक युगको अथवा अहिले जति आविष्कार जति के भन्छ रिसर्चहरू भइराखेका छन् नि, यसो हाम्रो डाक्टर साहबको बुवाको पालामा अथवा डाक्टर साहबको सुरुवाती पालामा त्यति रिसर्चहरू नभइसकेको अवस्था थियो होला नि त।
हजुर बुवा हजुर हो, एकदम सही,
पहिलो नम्बर कुरा, यति अहिलेको जुन मेरो कन्डिसनमा छ अथवा म जुन धरातलमा छु र त्यो कन्डिसनमा भएको भए डाक्टर साहब पनि आयुर्वेद नै पढ्नुहुन्थ्यो, यो कुरा सत्य हो।
तपाईँले भनेको कुरा एकदम सत्य हो।
अनि फेरि एउटा कुरा अर्को पनि हो, उहाँले नबुझिकनै फेरि विरोध गरिराख्नु भएको छैन है।
मैले
फेरि
होइन होइन, बुझेरै गर्नुभयो
होइन, मैले
निकै यहाँ अलिकति एउटा
होइन, विरोध
बुझ्छु, मैले
चाखलाग्दो कुरा क्या, इन्ट्रेस्टिङ कुरा आयो यहाँ
होइन, हामी त समर्पण गर्नु
एकदम मैले कुनै कुनै रोगमा अहिलेसम्म पनि आयुर्वेदिक औषधि म डाक्टर भएर पनि मैले प्रेसक्राइब गर्छु, मैले अहिले होमियोप्याथिक औषधि पनि प्रेसक्राइब गर्छु होइन।
डाक्टर साहब।
तर सबै चिज एउटै विधामा चाहिँ छैन।
ओके, अब एकछिन दुवैजना हुनुहुन्छ एकदम निकै यो कस्तो भने एकछिन देशभर आयुर्वेदिक डक्टरहरूको पनि हामीले ठुलो जमात देख्छौँ र एलोपेथिकमा पनि निकै चाहिँ विश्वका विभिन्न टप टप युनिभर्सिटीमा पढेर नेपालमा आउनुभएको छ, हामीले स्वागत गर्नुपर्छ होइन सबैलाई।
हो। यो महानता हो डाक्टर साहबको।
तर डाक्टर साहब, तपाईँले यो जो एलोपेथिकमा बुझेको कुरा कहाँ कहाँ कसरी अध्ययन गरेर आउनु पऱ्यो, ठ्याक्कै छोटो एक मिनटमा सघाउनुहोस्, त्यसपछि हामीले उहाँको अध्ययनको कुरालाई पनि जोड्छौँ यहाँ।
अब मैले चाहिँ हेल्थ एसिस्टेन्ट पढेको 32 सालमा। म हेल्थ एसिस्टेन्ट पढ्दाखेरि नरदेवीमा हामीले एक महिना गएर त्यहाँ आयुर्वेद भनेको के हो पढ्नु पर्थ्यो है। अनि त्यो बेलामा चाहिँ अब मैले बुवालाई, हामी त जन्मजातै वैद्य, वैद्य नै पढ्नु पर्यो कि भनेर मैले बुवासँग कुरा गर्दाखेरि बुवाले चाहिँ एउटा घटना सुनाउनु भयो। मैले पनि आयुर्वेद पढेको, तर मैले आयुर्वेद किन छोडेको थाहा छ तिमीलाई? दरबारमा एकजना राणाकालीन बेलामा पारो खाएर सुसाइड गर्नलाई पारो खाएको थियो र अरू वैद्यहरूले निको पार्न नसकेर मेरो बाजेलाई बोलाएर लग्यो। मेरो बाजेले चाहिँ आफ्नै बगैँचाबाट एउटा कुनै झार भनौँ अब जडीबुटीको रस निचोरेर एक गिलास लिएर जानुभयो।
जडीबुटी
त्यो खुवाएपछि आधी घन्टामा पारो निस्क्यो, जुन चाहिँ एलोप्याथिकले पनि गर्न सक्दैन। तर त्यस्तो कुरा मेरो बुवाले फर्केर आएर बाजेलाई, होइन कुन चाहिँ त्यो जडीबुटी हो, हजुर हो, कुन चाहिँ जडीबुटी हो भन्दाखेरि बाजेले मेरो बुवालाई भर्खर त आयुर्वेद पढेर पास गर्यो, अहिले तैँले सिक्ने बेला भएको छैन भनेपछि यो आयुर्वेद लोप भएको कारण चाहिँ यही कारणले हुनसक्छ कि आफ्नो बाउले नै छोरालाई सबै कुरा नसिकाएको कारणले होइन।
यो राणाकालीन समयको कुरा गर्नुभयो तपाईँले। हजुर,
यो चाहिँ अब करिब 60 वर्षभन्दा 65 वर्षभन्दा अगाडि म जन्मिनु अगाडिको घटना हो यो होइन। अनि त्यसपछि मेरो बुवाले आयुर्वेदिक काम गर्नु छोडेर एलोप्याथिक कम्पाउन्डरी शिक्षा भन्ने नेपालमा भर्खर सुरु हुँदाखेरि पढ्नुभयो।
हजुर,
तर पनि बुवाले कुनै कुनै चिज चाहिँ आयुर्वेदै औषधि घरमा बनाएर पनि बिरामीलाई ठिक पार्नुभयो।
घरमा पनि तपाईँले अध्ययन गर्नुभयो, सँगसँगै एलोपेथिककै विषयमा विश्वका अन्य युनिभर्सिटीहरू पुग्नुभयो डाक्टर साहब अध्ययनकै चाहिँ?
हजुर। अनि त्यसपछि मैले हेल्थ एसिस्टेन्ट पास गरेपछि मैले 10 वर्षसम्म नेपालको गाउँ गाउँको हेल्थ पोस्टमा काम गरेपछि यो हेल्थ एसिस्टेन्ट मात्रै भएर पुगेन भनेर एमबिबिएस पढियो।
हजुर,
त्यहाँबाट त्यो बेलामा होइन, मैले रुसमा पढेँ।
एमबिबिएस नेपालमै पढ्नुभयो, रुसमा पढ्नुभयो? ओके
जुन बेलामा मेरो छोरीको मुटुको समस्या भयो त्यो बेलामा नेपालमा मुटुको डाक्टरहरू अपरेसन गर्ने डाक्टर त एकजना पनि थिएन। त्यस कारण चाहिँ मेरो छोरीको अपरेसन गरेको कलेजमै म चाहिँ नेपालको पहिलो मुटुको अपरेसन गर्ने डाक्टर बन्छु भनेर मुटुको अपरेसन गर्ने डाक्टर पढेको।
ओके, छोरीको कारणले निकै इन्ट्रेस्टिङ कुरा गर्नुभयो भने छोरीको मुटु नेपालमा सम्भव भएन उपचार, डक्टरै हुनुहुन्थेन होइन त्यो बेला,
हजुर। हजुर, डायग्नोसिससम्म पनि भएन। त्यो बेलामा अपरेसन गर्ने डाक्टर एकजना पनि थिएन।
एकजना पनि थिएनन्। ओके,
त्यस कारण डायग्नोसिससम्म नभएर
आयुर्वेदको उपचार थिएन त्यो मुटु सम्बन्धी।
मुटु सम्बन्धी पहिला डायग्नोसिस गर्नु पर्यो नि, होइन?
हजुर,
डायग्नोसिससम्म पनि भएन। म दिल्लीसम्म पुगेर डायग्नोसिस गरेपछि यो त अपरेसनै गर्नुपर्छ भनेपछि मैले मस्कोमा लगेर अपरेसन गरेँ, होइन?
ओके
त्यसपछि मैले मुटुको अपरेसन गर्ने पढेर आउँदाखेरि मभन्दा अगाडि दुईजना डाक्टर दामोदर पोखरेल र भगवान कोइराला मभन्दा एक वर्ष अगाडि आउनुभयो। तर हेल्थ एसिस्टेन्ट पढ्दा भगवान कोइराला मभन्दा 2 वर्ष पछाडि हो फेरि, होइन?
ओके, भनेपछि सेकेन्ड थर्डमा चाहिँ तपाईँ नेपालकै भन्न मिल्यो,
हजुर हजुर हजुर
कार्डियो सर्जन।
यो प्राउडको विषय हो। तर डाक्टर साहब, तपाईँले त्यसपछि अध्ययन रसियामा सघाउनु भयो मुटु सम्बन्धी, थप अझै अध्ययन गर्नुभयो?
हजुर। अनि त्यसपछि म नेपालमा आएर गङ्गालाल सुरु गर्दा भगवान र म भएरै सुरु गऱ्यौँ।
हजुर,
त्यसपछि वीर हस्पिटलमा मुटुको अपरेसन बन्द भइरहेको ठाउँमा दामोदर पोखरेल, म र डाक्टर किरण हामी तिनजना मिलेर हामीले त्यहाँ पनि मुटुको अपरेसन फेरि सुचारू गऱ्यौँ। त्यसपछि म चाहिँ फर्दर स्टडीको लागि दिल्ली पुगेँ। अनि दिल्लीबाट म चाहिँ श्रीलङ्का काम गर्ने।
ओके, टु बी अनेस्ट भएर भनिदिनुहोस्, छोरीको मुटुको समस्या हुँदै गर्दाखेरि आयुर्वेदमा बिलिभ गर्न सक्ने त्यो स्थितिको सिर्जना थिएन।
हजुर, छैन छैन,
ओके, भनेपछि सम्भव थिएन भन्ने कुरो है, किनभने उहाँले अब क्लियर पार्नुहोस्, आयुर्वेदले मुटुको समस्या समाधान गर्न सक्छ त डाक्टर लक्ष्मणजी?
होइन, यस्तो यस्तो हो, उहाँले मैले अगाडि पनि यो शब्द जोडेको छु, एकैछिन मैले यो शब्द उहाँ एकैछिन मैले उहाँसँग यो शब्द पहिला पनि जोडेको छु र के हो भने त्यति बेला डायग्नोसिसको प्रोसेसै थिएन, उहाँले डायग्नोसिस नै भएन मुटु रोग भनेर उहाँले नै कुरा गरिसक्नु भएको छ भने पछाडि अहिले हामीले औषधि चलाउने अथवा हामीले यो कुरा गर्ने अथवा अपरेसनकै कुराकानी पनि थिएन, डायग्नोस गर्ने अवस्था थिएन भने नेपालको विकास कहाँनिर थियो त?
हजुर,
त्यो कुरा बुझ्नु पऱ्यो नि त।
भनेपछि अहिले आयुर्वेद तपाईँहरूले डायग्नोसिस पनि गर्नुहुन्छ?
ए बाबा, तपाईँले एउटा कुरा 6 महिना बच्चालाई तपाईँले डाक्टर त देख्नुहुन्न नि त, यो कुरा हो नि त उहाँले भनेको त, हो कि नै
हजुर,
हजुर, एकदम सही
डाक्टर?
पुणायो आयुर्वेदमा डायग्नोसिस हुन्छ मुटुको।
हो, म भन्दैछु। तर अहिले पुणे आयुर्वेद होइन, पुणे आयुर्वेदमा मात्रै होइन, धेरैवटा डायग्नोस्टिक सेन्टरहरू छन्, त्यहाँनिर गर्नुपर्ने इकोकार्डियोग्राम हुनसक्छ मुटुको लागि, अन्य के भन्छ इसिजी हुनसक्छ, अथवा हामीले छातीको एक्सरे गर्न सक्छौँ।
हो हो
धेरै कुराहरू गरेर हामीले मुटुकोमा भएको समस्याहरू पत्ता लगाउने हो नि त। अनि त्यस पछाडि अथवा एन्जियोग्राफी गर्नु पनि हुनसक्छ नि त। कन्डिसन त्यहीँनिर ब्लक छ भने त्यो मैले यो औषधि खाने भनेर त हुँदैन नि त।
हो,
समस्या बिरामीको समस्या अनुसार पहिला डायग्नोस गर्ने हो। डायग्नोस गर्नलाई मेसिन भनेको विज्ञानले दिएका चिजहरू उहाँहरूले पनि प्रयोग गर्नुहुन्छ, हामीले पनि प्रयोग गर्छौँ, अर्कोले पनि प्रयोग गर्छौँ। त्यस पछाडि गर्ने के भन्ने कुरामा उहाँसँग हामीसँग कहिलेकाहीँ थोरै मनमुटाव हुनसक्छ। उहाँले तुरुन्तै
ओके, एकैछिन, होइन के गर्ने त्यसपछि गर्ने के? लक्ष्मणजी तपाईँ क्लियर पार्नुहोस्, किनभने मान्छेलाई अब दोधार भयो, मुटुको समस्या छ भने आयुर्वेदमा आयुर्वेदिक तरिकाले उपचार गराउने कि एलोपेथिक तरिकाले उपचार गराउने, यो कुरामा चाहिँ अब स्पष्ट हुनु पऱ्यो मान्छे।
उहाँले होइन होइन यहाँनिर म एकैछिन
ओके, ल तपाईँ के भन्नुहुन्छ स्ट्रङली?
एकदम
डाक्टर साहबसँग अहिले हामी सँगसँगै छौँ र मैले भन्दैछु कि कहिलेकाहीँ के हुन्छ भने थोरै पनि ब्लकेजहरू भएको अवस्थामा एज अ राजवैद्यको परिवारको खानदानको सदस्य उहाँ पनि हुनुहुन्छ भने पछाडि उहाँले पनि बुझ्नुभयो होला, केही हृदय
हजुर, हजुर,
हो,
रसहरूका नाम सुन्नुभयो होला, अर्जुनका रसहरू के अरे अर्जुन पाउडरका नामहरू सुन्नु भएको छ डाक्टर साहबले, त्यो कुराहरू पनि छ। तिनीहरूले कति काम गरिरहेछन् भने उहाँले ती रिसर्चहरू अहिले अध्ययन गरिदिनु भएको छैन। अहिले उहाँ सर्जरीमा हुनुहुन्छ र धेरै राम्रो काम हुन्छ, 100% नै ब्लक छ भन्यो भने डाक्टर साहबलाई हामी पनि भन्नुपर्ने हो नि त।
हो
हामी त भोलि पर्सि यो कुरामा सहकार्य गर्ने हो। मैले सधैँ भनेको छु सर्जरी र इमर्जेन्सीमा एलोपेथिक ठिक हो भनेको छु, बाँकी अरू सबै कुरामा आयुर्वेद ठिक हो क्या। यसरी बुझौँ न हामी। र दोस्रो नम्बर कुरा, हामीले सर्जरीलाई नाइ भनेको छैनौँ।
हो,
डाक्टर साहबले जुन कर्म अहिले गरिरहनु भएको छ त्यो कर्मलाई पनि मानेका छौँ, तर त्यो कन्डिसन कहिले आउने त? तपाईँले यो कुरा बुझ्नु पऱ्यो क्या, त्यो कन्डिसन कहिले आउने? हामीले अर्लियर स्टेजमै अपरेसन गर भन्यौँ भने थोरै अलिकति मिलेन, थोरै त्यहाँनिर बिजनेस घुस्न सक्छ, त्यहाँ थोरै त्यहाँनिर आफ्नो अन्य विधाको विषयमा अनभिज्ञता हुनसक्छ। तर डाक्टर साहबसँगै भेट्यो कोही बिरामीले भने त्यहाँनिर चाहिँ राम्रो ट्रिटमेन्ट पाउँछ, राम्रो साँच्चीकै यो चाहिँ गर है भनेर उहाँले चाहिँ भन्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
होइन, तपाईँको संस्थामा या तपाईँको हस्पिटलमा यदि तपाईँ कहाँ ठोकियो मुटु रोग विशेषज्ञ, मुटु रोगको पीडित भनेर के गर्नुहोस्, के सुझाव दिनुहुन्छ?
हामीले त गर्छौँ। हो हो हो, जस्तो नो एउटा कुरा त अहिले ट्रेन्डमा के छ, जम्मै कुरा उहाँसँग हार खाइसके पछाडि अथवा एलोपेथिक अथवा अहिले आधुनिक चिकित्सा भनेर हार खाइसके पछाडि आयुर्वेदमा आउने प्रचलन बढेको छ।
एलोपेथिकमा जानुहोस् र डाक्टर प्रेम राजालाई भेट्नुहोस् भन्नुहुन्छ के छ प्रेमराज सरलाई?
यो सबैभन्दा गलत कुरा हो। अहिले यो कुरा डाक्टर साहबले पनि भन्नु होला, मलाई आशा छ। र दोस्रो नम्बर कुरा के होइन भने हामीले आएको बिरामीलाई को अवस्था हेरेर त्यही अनुसारको ट्रिटमेन्ट गर्ने हो। मैले अहिलेसम्म 22-23 वर्ष आयुर्वेद क्षेत्रभित्र छु र मैले अहिलेसम्म मलाई डाक्टर लक्ष्मण भनेर भेट्न आएको बिरामीले कुनै एक पनि बिरामीले दुःख पाएँ, मलाई अप्ठ्यारो भयो, मलाई नराम्रो भयो भन्ने बिरामी मसँग हुनुहुन्न।
हजुर,
मैले भन्न खोजेको कुरा यो हो क्या, भनेको कन्डिसन एप्लाई हुनसक्छ। मैले अगाडि पनि भने सर्जरी आवश्यक नै हुनसक्छ, आयुर्वेदले नै सर्जरीलाई मानेको छ त। डाक्टर साहबलाई सोध्नु न, फादर अफ सर्जरी को हो?
ओके, अब मैले तपाईँलाई रोकेँ लक्ष्मणजी, मैले तपाईँलाई एकैछिन तपाईँलाई रोकेँ मैले।
एकछिन एकछिन एकैछिन एकैछिन मैले एउटा कुरा भनिहालेँ, फादर अफ सर्जरी भनेर को हो भनेर डाक्टर साहबलाई सोध्नु नि त, हामी पनि मान्छौँ नि।
ओके, 10 सेकेन्डमा सघाउनुहोस्।
भन्न खोजेको आयुर्वेदले सर्जरी मानेको छैन भने होइन नि त, डाक्टर साहबले भन्ने नै सुश्रुत हो, हामीले भन्ने नै सुश्रुत हो, रियालिटी हो नि त।
हो, एकदम सही हो।
ओके, डाक्टर साहब, अब मुटुको समस्या कसरी हुन्छ, के कारणले हुन्छ र तपाईँले दिने सुझाव होइन पहिला आयुर्वेद वैदिक तरिकाले जानुहोस् भन्नुहुन्छ कि या होइन यो एलोपेथिक तरिकाले नै हाम्रो टेक्नोलोजी हामीसँग भएको विज्ञताको आधारले मात्रै गर्नुहोस् ट्रिटमेन्ट भन्नुहुन्छ?
मुख्य चाहिँ के भनेदेखि मुटुको रोग भन्दा मुख्य दुई किसिमको हुन्छ, एउटा जन्मजात एउटा रोग, एउटा जन्मिसकेपछि लाग्ने रोग।
ओके, हजुर हजुर,
जन्मजात रोगमा आयुर्वेदले केही पनि गर्न सक्दैन।
गर्न सक्दैन
गुड।
जन्मिसकेपछि लाग्ने रोगहरूमा चाहिँ आयुर्वेदिक औषधिले रोकथाम गर्न सकिन्छ, तर रोकथाम गरेर पनि यदि अति भइसकेपछि चाहिँ एलोपेथिकमै जानुपर्छ। जस्तो कति बिरामी मगा हो
भनेपछि केही समय मात्रै त्यसले सर्टेन टाइममा मात्रै
होइन होइन,
होइन,
रोक्छ।
सर्जरीको लागि मात्रै हो उहाँले भनेको, एलोपेथिकमा जाने भनेको सर्जरीको लागि मात्रै हो
सुरुमा हो,
हजुर,
है। फेरि एलोपेथिकमा औषधि खान जाने भन्नुभएको छैन साहबले।
सुरुमा अब जस्तो ब्लड प्रेसर भयो भनेर बिरामीहरू आयुर्वेदिक औषधि खाइरहेको हुन्छ नि, सुरुको अवस्थामा आयुर्वेदिकले कन्ट्रोल गर्न सक्छ, तर एकदम क्राइसिसमा पुगिसकेपछि आयुर्वेदमा गएर हुँदैन है। त्यो चाहिँ अस्पतालमा गएर भर्ना भएर, क्लिनिकमा आएर पनि ट्याब्लेट खाएर हुँदैन, अस्पतालमा भर्ना भएर इन्जेक्सन लगाएर ब्लड प्रेसर तुरुन्तै कम गर्नु पर्यो। त्यस कारण त्यो बेलामा चाहिँ आयुर्वेदले गर्न सक्दैन है। र अपरेसनै गर्नुपर्ने कन्डिसनमा डाक्टरले भनिहाल्नुभयो, त्यो चाहिँ सर्जरी हो। यो एलोप्याथिकमा पनि एडभान्स सर्जरी। अब पहिला पहिला हामी कति मुटु नै खोलेर गर्थ्यौँ, अहिले मुटु खोल्न नपरेर तार घुसाएर मात्रै पनि गर्न सकिन्छ भने यो धेरै अगाडि बढिसक्यो एलोप्याथी।
नयाँ प्रविधिहरू आइसकेका छन् होइन डाक्टर साहब?
हजुर,
डाक्टर साहब, जस्तो मुटुको समस्या अहिले मान्छेमा हार्ट अट्याकका समस्याहरू थुप्रै आइरहेछन् होइन, के कारणले हुन्छ जिस्ट कुरा बताइदिनुहोस्।
हो हो हो, एकदम जरा चाहिँ अहिले यो ट्रान्सफ्याट है अति खराब चिल्लो पदार्थ भन्छौँ, जो अहिले संसारमा पहिलोपल्ट यो ट्रान्सफ्याट बनाउने प्रविधि निकाल्ने मान्छेलाई त राम्रो प्रविधि निकाल्यो भनेर नोबल प्राइज दिएको थियो होइन।
हजुर
त्यो चाहिँ वनस्पति तेलबाट घिउ बनाउने, बटर बनाउने चिज होइन, हाइड्रोजेनेसन प्रविधि। अब अहिले संसारमा थाहा भयो कि यो हाइड्रोजेनेसन गरेर तेलबाट यो घिउ अथवा नौनी बनाउने जुन प्रविधि छ त्यसमा चाहिँ ट्रान्सफ्याट सबभन्दा धेरै रहेछ। अहिले हार्ट एट्याकको एउटा जरा त त्यो रहेछ भनेर हार्ट एट्याक चाहिँ बन्द गर्नलाई यो ट्रान्सफ्याट कन्ट्रोल गर्ने भन्ने एउटा नेपालमा प्रोजेक्ट आयो, जुन नेपाल हृदय रोग निवारण प्रतिष्ठान भन्नेमा यो प्रोजेक्ट आएपछि त्यो प्रोजेक्टको डाइरेक्टर मलाई बनाइदिनु भयो र मैले नै अहिले यो स्वास्थ्य मन्त्रालयमा ल यो ट्रान्सफ्याट नेपालमा कन्ट्रोल गर्नु पर्यो भनेपछि उहाँहरूले पञ्चवर्षीय योजनामा चाहिँ एक लाइन लेखिदिनु भयो कि अब यो ट्रान्सफ्याट चाहिँ कन्ट्रोल गर्ने भनेर।
हजुर।
अब यो कसले कन्ट्रोल गर्ने भन्दाखेरि यो त आयुर्वेद अथवा कृषि मन्त्रालयले कन्ट्रोल गर्नुपर्ने रहेछ।
ओ भनेपछि अब हामी आयुर्वेदतिर आइज।
हो, यो कुरा चाहिँ यो कुरामा मैले पनि भन्दै
हो
मुटुको समस्या भयो भने, हार्ट एट्याकको समस्या भयो भने
थिएँ, मुटुको समस्या
हजुर,
आयुर्वेदले कन्ट्रोल गर्ने हो ठ्याक्कै?
होइन होइन, यहाँनिर
होइन, यो चाहिँ हार्ट एट्याक हुनै नदिनको लागि,
ए हुनै नदिनुको लागि।
हुन
ओके
भइसकेपछि आयुर्वेदले सक्दैन।
यहाँनिर मैले एउटा डाक्टर साहबहरूले गरेको रिसर्च होला, मैले पनि अध्ययन गरेको छु, किनभने हामी पनि अप टु डेट हुन्छौँ सबै कुरामा।
हजुर, लक्ष्मणजी,
पहिलो योभन्दा अघिल्लो 100 वर्षमा मानिसमा हुने हार्ट एट्याकको रेट र अहिले पछिल्लो वर्षको 4 वर्षमा हुने हार्ट एट्याकको रेट अहिले 4 वर्षकोले जितिरहेछ। उहाँहरू पञ्चवर्षीय योजनामा काम गर्दै हुनुहुन्छ भने पछाडि मान्छे
हो हो,
ओके, चरणबद्ध तरिकाले बताइदिनुहोस् डाक्टर साहब।
हो, मैले भन्न खोजेको
तपाईँ हार्ट अट्याक हुनै नदिन, जरैबाट चाहिँ निमुट्यानो पार्नुको लागि गर्नुपर्ने 2 3 1 2 3 ठ्याक्कै।
हो। त्यसको लागि पहिलो नम्बर कुरा आयुर्वेदको जीवनशैली, आयुर्वेदले जे बताएको छ त्यो जीवनशैली रियालिटी यो हो।
हजुर,
दोस्रो नम्बर कुरा आयुर्वेदिक खानापिना, आयुर्वेदिक आहार विहार, यति मात्रै गर्नुहोस्, तपाईँलाई हार्ट एट्याक मात्रै होइन, सुगर, थाइराइड, के भन्छ अन्य कति रोगहरू, मोर देन 100 भन्दा रोगहरू बढी लाग्दै लाग्दैन।
एकदम सही हो।
99% मान्छेलाई त रोगै लाग्दैन भन्छौँ हामी।
ओके, अब आयुर्वेद र एलोपेथिक म दुईटा कुरामा चाहिँ अलिकति म विशेष जान चाहन्छु।
दोस्रो नम्बर कुरा
बिहान उठ्ने बित्तिकै के खाने?
एकदमै यस्तो छ, बिहान उठ्ने बित्तिकै के खाने होइन क्या सर, हेर्नु न, बिहान कति बजे उठ्ने भन्नु न, बिहान 10 बजे उठेपछि के खाने भन्ने कुरा होइन नि।
ओके, ठ्याक्कै त्यो बताइदिनु। सुरुको फेजमा मैले खाने विषयमा कुरा गर्थेँ उठिसके।
हो, पहिलो नम्बर कुरा डाक्टर साहब पनि आउनुहुन्छ, आयुर्वेदिकले के भन्छ दिनचर्या कुरा सुरुवात गर्छ, आयुर्वेद सुरुमा अध्ययन गर्नुभएको छ उहाँले, के भन्छ 32 सालमा
ओके,
यहाँ चाहिँ हेल्थ असिस्टेन्ट पढ्नुभयो, मैले 56 सालमा पढेँ होइन।
हेल्थ असिस्टेन्ट, हजुर,
जडीबुटीको जुस खानुहोस् भन्नु होला त्यहाँ।
होइन होइन, आयुर्वेदको दिनचर्या ब्रह्म मुहुर्तभन्दा पहिल्यै उठ्नु, ब्रह्म मुहुर्तमा उठ्नुहोस् भनेको सूर्योदय हुनुभन्दा 40-45 मिनट पहिल्यै उठ्नुहोस् भन्ने कुरा हाम्रो शास्त्रमा छ। डाक्टर साहबले पनि त्यही भन्नुहुन्छ मुटुको रोगीलाई। हेर्नुहोस् है यहाँनिर दोस्रो नम्बर कुरा,
होइन, एकैछिन एकदम नघुमाएर भन्नुहोस् डाक्टर लक्ष्मणजी, म उहाँ पनि जान्छु, किनभने आयुर्वेदिक भाषामा अब किनभने यो बिहानको चरणमा के गर्ने त मान्छेले धेरै स्वास्थ्यसँग रिलेटेड कुरामा जाँदैछु क्या हामी।
एकछिन याजवी सर, म बिचमा अगाडिको क्वेसनलाई नै तपाईँलाई मैले सबै आम हामीलाई हेरिरहने, तपाईँलाई मलाई डाक्टर साहबलाई हेरिरहने मान्छेले बुझ्ने गरेर भाषामा बोल्दै थिएँ।
हजुर हजुर,
र दोस्रो नम्बर कुरा के हो भने हामीले उठ्नुपर्ने बिहान ब्रह्म मुहुर्तमा हो। ब्रह्म मुहुर्तमा उठिसकेपछि आफ्नो नित्य शौच नियतका कुराहरू गरिसके पछाडि बिहान जाने, जस्तो टोयलेट जाने, मुख धुने, दाँत माझ्ने सबै कुराहरू गरिसके पछाडि नर्मल्ली हो सूर्योदयभन्दा 40-45 मिनट अगाडि।
टाइमिङ होला नि कति बजे उठ्ने ठ्याक्क?
अहिलेको मौसम यो शिशिर ऋतुमा कति बजे सूर्यको उदय हुन्छ त्योभन्दा 45 मिनट अगाडि, अथवा तपाईँको ग्रीष्म ऋतु अथवा वर्षा ऋतुमा त त्योभन्दा चाँडै हुन्छ भने त्यो अनुसारले हो नि हामीले।
4:30 5 बजे भन्नु होला अब त्यसो भए। अनि कति बजे सुत्ने पनि होला नि त फेरि राति।
हो त त्यो कुरा होइन, दिनचर्याको कुरा त मजाले प्रष्ट छ नि त, दिनचर्या छ,
अब त्यो त के हामी
एकदम यो चाहिँ सही कुरा हो।
ऋतुचर्या छ
आयुर्वेदमा मात्रै होइन, एलोप्याथीमा पनि यो छ होइन।
हो।
त्यस कारण चाहिँ
एकैछिन तपाईँ भन्नुहोस् कति बजे सुत्ने कति बजे उठ्ने ठ्याक्कै ल
नै यहाँ सुन्नु, हाम्रो शरीरलाई चाहिने भनेको 7 देखि 8 घन्टा भनेको सुत्ने टाइम चाहिन्छ, हामीलाई निद्रा चाहिन्छ।
सुत्ने टाइम। ओके,
त्यो कतिपय अवस्थामा मैले यहाँनिर आएर बोलिरहँदाखेरि तपाईँ 10 बजी सुत्नुहोस् भन्दाखेरि 12 बजीसम्म ड्युटी गर्नुपर्ने मान्छेलाई भात नखा भन्नु, काम नगर भन्नु, त्यो चाहिँ मिल्दैन नि त।
हजुर हजुर,
दोस्रो नम्बर कुरा आफ्नो अवस्था पनि हेर्नु पर्यो। हामी एउटा कुरा संसारको सबैभन्दा उत्कृष्ट प्राणी हो नि त, सबैभन्दा राम्रो प्राणी हो नि त मानिस त, रियालिटी
ओके, निश्चित माप ऊ छैन, समय अवधि छैन, तर 7 र 8 घन्टा चाहिँ सुत्नु पऱ्यो है भन्छ।
हो।
अब डाक्टर साहब एलोपेथिकको भाषामा कति घन्टा?
हामी नर्मल लाइफमा
एलोप्याथीको भाषामा चाहिँ हामी मिनिमम 6 घन्टाभन्दा बढी सुत्नुपर्छ होइन।
ओके, 6 घन्टा घटेर आयो नि ठ्याक्कै।
यो चाहिँ बायोलोजिकल, हजुर, बायोलोजिकल, हजुर, एकदम 6 घन्टाभन्दा बढी, 6 घन्टाभन्दा कम सुत्नु हुँदैन
उहाँले 7-8 घन्टा भन्नुभयो, तपाईँले 6 घन्टा भन्नुभयो। ओके डाक्टर साहब, मैले तपाईँको धेरै बहस पनि हेरेको छु।
दोस्रो नम्बर कुरा,
है।
उठिसकेपछि बिहान भनेको कालो चिया खानु भनेको उत्तम हो मुटुको लागि पनि भन्नुभएको छ है। फेरि यो अलिकति क्लियर पारिदिनु न।
एकदम यो चियाको उत्पत्ति, चिया पिउने सुरुवात चाइनाबाट भयो।
भयो।
चाइनामा चाहिँ चिया कसरी सुरु भयो भन्दाखेरि उही आयुर्वेदिक डाक्टरका बिरामीको लाइन बढ्यो, लाइन बढेपछि बिरामी त कुर्नु पर्यो, त्यो बेलामा त्यो बिरामीहरूलाई चिया खाऊ भनेर अलिअलि चिया खुवाएर कुराइराख्ने, त्यहाँबाट सुरु भएको चिया
कस्तो चिया खाने भन्ने
तर डाक्टर साहबले पनि
होइन।
आउला नि त फेरि प्रश्न।
भन्नुहुन्छ नि कालो चिया खाऊ अथवा जस्तो
हो हो
कस्तो चिया?
चिया खाऊ भने चिनी नखाऊ भन्नुहुन्छ नि।
हो, त्यो चाहिँ चिनी हालेर खानु चाहिँ त्यो स्वादको लागि भयो,
यहाँनिर कुरा आउनु पऱ्यो क्या,
ओके, चिनी हाल्नु हुन्न, हुन्न।
हुन्न, त्यो चाहिँ एकदम सही कुरा हो। दुध हाल्न पनि हुन्न,
हाल्नै पऱ्यो, हाल्नै पऱ्यो सक्खर हाल।
ओके, चिनी र दुध हाल्यो भने के हुनसक्छ मुटुलाई?
त्यो चाहिँ पोइजन हो एकदम।
पोइजन हो, मुटु समस्या भए सुरु त्यहीबाट हुन्छ।
मुटुभन्दा ग्यास्ट्राइटिस भन्छौँ हामी, त्यो दुध र चिनीलाई पचाउनको लागि जुन एसिड आउँछ त्यसले हाइपर एसिड चाहिँ सिक्रेसन हुने भएकोले ब्ल्याक टी खानु जीवनको लागि एकदम राम्रो।
दिनमा कति पटक?
हामी चाहिँ के भन्छौँ, दिनको 2 लिटरसम्म खान सकिन्छ है।
ओके, 2 लिटर।
2 लिटरसम्म चाहिँ यो काठमाडौँको क्लाइमेटमा, यदि दिल्लीको क्लाइमेटमा हो भने त 4-5 लिटर खानुपर्छ। किनभने त्यस कारण विदेशमा पनि म त यस्तो ठाउँहरूमा गएँ जहाँ चाहिँ पानी पिउँदैन, पानी पियो भने ए तिमी त पानी पिउँदो रहेछ, कुन गाउँबाट आएको, त्यहाँ त कसैले पनि पानी पिउँदैन, किनभने पानीभन्दा सस्तो बियर छ, बरु बियर पिउन भन्थ्यो होइन। त्यस कारण चाहिँ बरु पानीभन्दा बियर पिउनु राम्रो शरीरको लागि भनेर भन्छ उनीहरू होइन। तर चिया पिउनु चाहिँ अति उत्तम हो।
तर अब यहीँनिर डाक्टर साहबको कुरालाई मैले भनिहालेँ, मैले डाक्टर साहबको कुरामै म जोडिन चाहेँ, चिया के को पिउने र के को लागि पिउने भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ है।
ओके, अब एकछिन है, अब यतातिर आएँ म। हजुर हजुर, होइन, उहाँले black tea without sugar भन्नुभएको छ
no, जुन अहिले हामीले बजारमा पाउने प्याकेटमा त्यो चियापत्तीवाला होइन होइन, डाक्टर साहबले त्यो जुन ब्ल्याक टी
होइन डाक्टर साहब? ब्ल्याक टी विदाउट सुगर होइन त?
जेनरल भाषामा भन्दाखेरि हामी त्यो हो, तर चियाको पनि क्वालिटी भेराइटी एकदम डिफ्रेन्ट छ।
भनिरहनु भएको छ नि,
जस्तो अब एउटा उदाहरण मैले दिन्छु अब डाक्टर साहबलाई, म आफै बिरामी हुँदाखेरि पनि विदेशमा मैले आयुर्वेदिक उही चिया, एउटा फुलको रसको चिया खाएर चाहिँ म बाँचेँ होइन।
हो यो हो भने मैले गुड।
भनेपछि हो, आयुर्वेद पनि एकदम अगाडि छ कुनै कुनै कुरामा, धेरैवटा कुरामा। त्यस कारण चाहिँ
केही अब्जेक्सन छ तपाईँको डाक्टर साहबको विषयमा?
मैले अगाडि नै गरेको कुरा हामीले ब्ल्याक टी भनेर अहिले पोकामा आउने, यो प्याकेटमा आउने के के जाति नामका त्यो के भन्छ दाना दाना परेको चियापत्ती हाल्नुहोस् भनेर त्यो खानुहोस् भन्नुभएको होइन डाक्टर साहबले पनि, मैले पनि भन्दैन।
ओके,
सत्य हो डाक्टर साहब?
हो, त्यो चाहिँ एकदम सत्य हो।
हो। त्यसमा चाहिँ हामीले प्रयोग गर्न सक्ने धेरै समस्या, एकछिन एकछिन,
होइन, अलिक बुझ्ने भाषामा फुल अब के को कस्तो होला नि त, थुप्रै छन् त, अब कन्फ्युजन छन् मान्छे, चियाका नयाँ नयाँ ब्रान्डेड आछन् बजारमा, मार्केटमा।
होइन जस्तो नो एउटा कुरा, कुनै पनि चिज यहाँ डाक्टर साहब मभन्दा धेरै सिनियर डाक्टर साहब यहाँ मसँगै हुनुहुन्छ, मैले यति भनिदिइरहेको छु कि चिया तपाईँ के को लागि खाँदै हुनुहुन्छ भन्ने कुरा पहिलो नम्बरमा हो।
ओके, छुट्याउनु पर्ने विषय बताइदिनुहोस् तपाईँ। हजुर
स्फूर्तिको लागि मात्रै खाने हो, फ्रेसनेसको लागि मात्रै खाने हो भने ग्रिन टी नै ठिकै होला।
हो।
तपाईँको अन्य समस्या छ अथवा के भन्छ क्यान्सरकै रोगी लाएर खाने हो भने क्यानाबिसको टी भेरी भेरी गुड कुरा पनि त्यो धेरै राम्रो हुनसक्छ।
हजुर।
अथवा तपाईँलाई के भन्छ युरिक एसिड बढेको छ अथवा तपाईँलाई पेट सम्बन्धीको समस्या छ अथवा मलद्वार सम्बन्धीको समस्या छ भने मिमोसाको टी that's good. धेरैवटा टी बन्न सक्छन् क्या। यहाँनिर प्रकृतिले के दिएको छ भने डाक्टर साहबले बुझिसक्नु भएको छ। मैले यसरी आम जनताको अगाडि मैले बोल्दैछु कि प्रकृतिलाई चाहिएर मात्रै यो हरियाली बनाएको हो क्या, कुरा बुझ्नु हो नि। हामीलाई चाहिएर बनाएको होइन। हामीलाई चाहिएको हो भने त सबैभन्दा धेरै अक्सिजन दिने प्लान्ट पिपल छँदै थियो नि त। पिपलको रुख मात्रै हुन्थ्यो क्या, तपाईँको सल्लो साल खन्यु अथवा उन्यु दुनियाँमाथि प्लान्टहरू बन्ने थिएनन्, तुलसी बन्ने थिएन, बेसार बन्ने थिएन, अदुवा बन्ने थिएन, अन्य चिजहरू केही बन्ने थिएन।
भनेपछि नेपालमै उत्पादित चियामा समस्या छ त्यसो भए तपाईँको भन्नु खोजेको नेपालमा उत्पादन, हाम्रो जमिनमै उत्पादन भएको चिया
एकछिन एकछिन, दोस्रो नम्बर कुरा एकदम हो, हाम्रो लोकालिटी अनुसारले हामी कहाँ छौँ, हाम्रो कुन कन्डिसनमा छौँ, त्यही अनुसारको मात्रा चाहिन्छ, त्यही अनुसारको जडीबुटी प्रयोग गर्ने र के को लागि भन्दाखेरि फरक फरक जडीबुटीको फरक फरक गुण छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो।
कतै विदेशबाट आयातित चिया खानुपर्छ भन्ने कसैमा त होइन नि?
खालि आयुर्वेदमा मेरो एउटा
नो
नो नो, ओके डाक्टर साहब, हजुर,
गुनासो चाहिँ के भन्छु, आयुर्वेदमा मेरो एउटा गुनासो के भन्छु
डाक्टर साहब,
ओके, गुनासो, हजुर।
भने होइन, अब जस्तो मैले भर्खर एक हप्ता अगाडि पनि आयुर्वेदिक डाक्टरको अपरेसन गरेको थिएँ, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मैले जिन्दगीमा एलोप्याथिक औषधि खाएको थिएन, तर आज आएर मेरो किडनी बिग्रियो होइन, तर किडनी बिग्रिसकेपछि मैले अपरेसन गर्नु पऱ्यो, अपरेसन गरेँ। अनि उहाँले चाहिँ त्यही भन्नुभयो, मैले एउटा ठुलो गल्ती गरेँ, मैले एलोप्याथिक औषधि खाएर मेरो ब्लड प्रेसर कन्ट्रोल गर्नुपर्ने थियो। त्यस कारण म चाहिँ आयुर्वेदिक डाक्टर साहबलाई यही भन्छु कि आयुर्वेदले कन्ट्रोल भएन भने एलोप्याथिकमै जानुपर्छ त्यो कन्डिसनमा है।
यो कुरालाई हामीले कहिले पनि नाइ भनेको छैनौँ र मैले कहिले पनि नाइ भनेको छैन।
हो,
पूर्ण आयुर्वेदमा आयुर्वेदको एलोपेथको सबै डाक्टर साहबहरू हुनुहुन्छ, हामी त्यसरी काम गरिरहेका छौँ।
हजुर,
म त्यो कुरा बुझ्छु र है।
होइन, एकैछिन लक्ष्मणजी तपाईँ विभिन्न ठाउँमा फार्मेसीमा राखेका औषधिहरू जति पनि छ नि त्यो छुनुहुन्न भन्ने मान्यता हो नि होइन?
दोस्रो नम्बर कुरा, उहाँले जुन कुरा उठाउनु भयो होइन नि, एउटा कुरा हो, मैले अगाडिदेखि भन्दैछु, इमर्जेन्सी र सर्जरीको लागि डाक्टर साहबहरू बेस्ट हो क्या।
त्यो होइन, क्लियर त्यो बेस्ट हो, तर फार्मेसीमा राखेका औषधिहरू छ नि विभिन्न कम्पनीका ब्रान्डेड, त्यसमा केही अब्जेक्सन हो?
अब त्यहाँ सिन्थेसाइज गरेका औषधि एकछिन 100% अब्जेक्सन हो, एकछिन 100% अब्जेक्सन हो।
एज अ तपाईँ आयुर्वेदिक चिकित्सकको हिसाबले 100%।
कुन मेडिसिनमा भने नि सिन्थेसाइज गरेका मेडिसिनमा, स्टेरोइड मेडिसिनमा, कतिपय अन्य के भन्छ पेन किलरको मेडिसिनमा चाहिँ हामी 100% अब्जेक्सन हो।
ओके,
तर दोस्रो नम्बर कुरा के हो भन्नुहुन्छ भने कहिलेकाहीँ पेन किलर चाहिन सक्छ, कहिलेकाहीँ ज्वरो आयो इमर्जेन्सीमा सिटामोल एउटा गोली दुईवटा गोली 1000 mg एकचोटि खाऊ भन्दाखेरि हामीले त्यो कुनै पनि डाक्टरले भनेको छैन होला कि। तर दोस्रो नम्बर कुरा के हो भने किडनीकै बिरामीको हिसाबले पनि त ब्लड प्रेसर बढ्न सक्छ नि त कुनै दिन।
हो,
त्यति बेला तपाईँको मुटुको मात्रै हिसाबले ब्लड प्रेसर बढ्छ। मैले पनि लेख्छु नि त, कहिलेकाहीँ अति नै भयो इकोकार्डियोग्राम गरौँ भने मैले त गर्दिनँ, डाक्टर साहबले गर्ने हो। अब भोलिदेखि त अन्य कुरा पनि होला न डाक्टर साहबसँग मेरो। र दोस्रो नम्बर कुरा, त्यो इकोकार्डियोग्राम गर्नको लागि त डाक्टर साहब आवश्यक पऱ्यो भने त्यो कुरा बुझ्नु पऱ्यो नि त, त्यहाँभित्र के भएर ब्लड प्रेसर बढ्यो हो।
अब एकैछिन लक्ष्मणजीलाई रोकेँ मैले। डाक्टर
एकैछिन एकैछिन
हजुर,
प्रेम सर, एकैछिन अन्तिम गर्नुहोस्।
एउटा कुरा म अन्त्यमा भनिहालेँ।
हजुर,
दोस्रो नम्बर कुरा के हो भने डाक्टर साहबले किडनीको कारणले बिग्रिया रहेछ भने त मुटुको मात्रै उपचार गरेर प्रेसर त नियन्त्रण हुँदैन नि त फेरि।
हो, त्यस कारण
हो, यो कुरा त्यो आयुर्वेदको, एलोपेथको, होमियोपेथको, नेचुरोपेथको जुनसुकै डाक्टरले पनि बुझ्नुपर्ने कुरा हो क्या।
हो, त्यस कारण हो,
कारण के हो र मैले यो किन गर्दैछु भनेर। म मात्रै सर्वमान्य होइन, म मात्रै अजम्बरी होइन, हामी प्रकृतिको नियमअनुसार छौँ, प्रकृतिको
एकदम सही हो। त्यही
ओके,
नियमअनुसार भएपछि नियमअनुसार चल्नुपर्छ।
कारणले मैले चाहिँ के भन्छु भने एलोप्याथिक औषधि पसलमा आयुर्वेदिक औषधि पनि पाइन्छ,
प्रेम सर,
गुड, सत्य कुरा, सत्य कुरा हो।
तपाईँ मान्नुहुन्छ, तर आयुर्वेदिक पसलमा एलोप्याथिक औषधि सायद पाइँदैन होइन?
भेरी गुड, गुड अगाडि अहिले भेरी गुड।
यो चाहिँ हो।
अब जिज्ञासा लागेको कुरा, मुटुको समस्या भयो, किडनीका समस्याहरू भए या विभिन्न पार्टहरूको समस्या हुन आउँछ, जब तपाईँ कहाँ ठोकिसकेपछि अपरेसन सुरु हुन्छ, तपाईँले जुन लेख्नुहुन्छ नि औषधि निकै ठुल्ठुलो चाहिँ पोलिथिनमा चाहिँ हामी देख्छौँ क्या त्यहाँ हस्पिटलमा पनि, किन त्यो बेला टक्क आयुर्वेद खानुहोस् है भन्ने टाइपको आउँदैन नि त त्यहाँ त।
हजुर,
अथवा आयुर्वेद जीवनशैली अपनाउनुहोस् भन्ने किन आउँदैनन्?
ए हजुर, किन आउँदैन?
किनभने
मैले भन्नु चाहिँ अब स्पष्ट पार्नु डाक्टर साहब, तपाईँ अघि तपाईँले भन्नुभयो होइन आयुर्वेद पनि ठिक हो भन्नुभयो, मैले भन्नु खोजेँ अलिक दोधार कुरा चाहिँ नजाउँ कि डाक्टर साहब, क्लियर कुरा ल अब।
त्यो कन्डिसनमा हो। अब यदि किडनीमा सानसानो स्टोन मात्रै छ भने एलोप्याथिक औषधिले गलाउन सक्दैन।
ओके हजुर,
हामी चाहिँ अब के अपरेसन गरेर निकाल्नै पर्यो, निकालेन भने पछि किडनी जान सक्छ भने सानो छँदाखेरि नै निकाल्नको लागि चाहिँ आयुर्वेदिक औषधि चाहिँ एकदम राम्रो हो।
निकाल्नु पर्यो।
पानी धेरै पिउने अनि आयुर्वेदिक ट्याब्लेटहरू नै खाने। म चाहिँ भन्छु एलोप्याथिक डाक्टरहरूले पनि यो चाहिँ सिक्न पर्छ होइन। त्यसको अल्टरनेट अरू कुनै औषधि छैन होइन।
मैले डाक्टर साहबको कुरालाई मैले अलिकति ठिक छ।
एकैछिन अब त्यस्तै कुनै रोग जस्तो मुसा आयो भने सायद आयुर्वेदमा त्यसको औषधि छ जस्तो लाग्दैन होइन।
हजुर, ओके
त्यसमा होमियोप्याथिकमा मुसा भनेको भाइरल वार्ड भन्छौँ हामी, एलोप्याथिकमा हामी काट्ने बाहेक केही उपाय छैन होइन।
होमियोप्याथी चाहिँ
तर त्यसमा होमियोप्याथिक औषधि जस्तो राम्रो संसारमै छैन। भनेपछि कुनै रोगको लागि चाहिँ होमियोप्याथिक एकदम राम्रो छ, आयुर्वेद एकदम राम्रो छ भने धेरै जसो रोग चाहिँ एलोप्याथिकले निको पारिरहेछ।
ओके, एलोप्याथिकले 100मा एलोप्याथिक कति पर्सेन्ट चाहिँ ठिक छ आयुर्वेदभन्दा?
यसमा चाहिँ म फेरि मैले अब्जेक्सन गरिहालेँ होइन,
अहिले चाहिँ मोर देन 75% रोगहरू संसारमा जति रोग छन् त्यसकारण बिरामीको भिड चाहिँ एलोप्याथिक हस्पिटलमा धेरै भिड छ, आयुर्वेदमा कम छ
मोर देन जति पनि छन्। हजुर डाक्टर साहब,
यो होइन है, यो
है।
ओके, अब कति 70% तपाईँको 30% आयो होइन?
होइन है, यो होइन, म यही कुरालाई काटिहालेँ।
अब 30% अब एलोप्याथिक माथि हाबी त हुनु पऱ्यो नि त होइन?
होइन होइन, यो कुरा त हुँदै होइन,
अब ठ्याक्कै प्रमाणसहित अब।
होइन होइन, नो होइन। एउटा कुरा के बुझ्नु भने डाक्टर साहबले जुन कुरा भनिरहनु भएको छ पेसाको धर्म निभाइरहनु भएको छ मात्रै हो, मानव धर्म निभाउनु भएन यहाँनिर उहाँको डाक्टर साहब।
हजुर, होइन उहाँको लगभग 4-5 डिकेड्सभन्दा बढी भएको छ होइन doctor साहब?
एकछिन एकछिन, no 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 no, एकछिन एकछिन एकछिन,
तपाईँको अनुभव पनि निकै 40-50 वर्षै भयो होला
म त
मैले
अनुभव।
40-45 वर्ष भयो
हजुर,
के भन्दैछु भने हो, मैले के भन्दैछु
तपाईँको पनि 23 वर्षभन्दा बढी अनुभव छ। म भन्दैछु, म दुईजना अनुभवी डक्टरलाई ल्याएर यहाँ डिबेट गराउँदैछु।
भने उहाँले पेसाको धर्म निभाउनु भयो तर मानव धर्म निभाउनु भएन।
हजुर,
उहाँले 70% भन्दा बढी बिरामीलाई सन्चो बनाउनु भएको छैन।
भनेपछि उहाँले बाजेर बुवा र हजुर बुवाको धर्म चाहिँ जो छ नि सत्कर्मको, र त्यसलाई अलिक छोडेर उहाँ अलिकति एलोप्याथिकमा आउनु गलत तपाईँले भन्नु खोजेको होइन?
एकैछिन मैले एउटा क्वेसन उहाँलाई सोध्नै छ। एचबी सर, हो एचबी सर, नो नो होइन, त्यो भन्न खोजिनँ म। एचबी सर, मैले एकछिन एक मिनट टाइम पाउँछु, म भन्दैछु।
ओके,
उहाँले अहिले पेसाको धर्म निभाएर त्यो शब्द बोल्नुभयो। एकैछिनमा मैले उहाँलाई एउटा क्वेसन गर्छु र त्योभन्दा पहिला मैले भन्दैछु कि जुन विद्या उहाँले पढ्नु नै भएको छैन, उहाँले आयुर्वेद पढ्नुभयो, आयुर्वेदको कुरा अहिले अवलम्बन गर्नु भएको छैन र त्यो कुरा भनिरहनु भएको छ।
हजुर,
आयुर्वेद त स्वस्थ रहनको लागि रोगै लाग्न नदिनेको विद्या हो भनेर उहाँले मान्नुहुन्छ। सामान्य रोगहरू लाग्दै जाँदाखेरि एकैचोटि मुटु अपरेसन त गर्नु पर्दैन नि त, मुटुमा एकैचोटि 100% कोरोनरी आर्टरीका हाँगाहरू ब्लक त हुँदैनन् नि त, उहाँले त त्यो कुरा भन्नुहुन्न नि त। भने त्यो कुरामा अर्जुन चौडा खाऊ, यो गर त्यो गर भन्नुको अर्थ त 100% त आयुर्वेदले ठिक गर्छ भन्ने कुरा उहाँले मानिरहनु भएको छ। र दोस्रो नम्बर कुरा उहाँले जुन कुरा भनिरहनु भएको छ, अपरेसन गर्ने मात्रै बिरामीलाई हेरेर मात्रै उहाँले त्यो कुरा भनिरहनु भएको छ 70%। उहाँले भन्न खोजेको हामीले अपरेसन गर्दैनौँ भन्दा भन्दै पनि उहाँले 30% हामीलाई दिनुभएको छ भने चाहिँ उहाँले त 100% आयुर्वेद मान्नु भएको छ। अब एउटा कुरा
एकछिन तपाईँ
हो।
म अब एउटा कुरा
30 वर्षमा सीमित हुन त्यो एक्सेप्ट गर्न तयार हुनु।
होइन होइन कहाँ हुन्छ, डाक्टर साहबले भनेको कुरालाई मैले अगाडि भने एचबी सर, मैले अगाडि भने डाक्टर साहबलाई एउटा मेरो क्वेसन छ,
डाक्टर साहब, एकछिन मैले डाक्टर साहबले भन्नुभयो 70%, 70%।
मेरो एउटा क्वेसन डाक्टर साहबलाई छ।
ओके,
डाक्टर साहब, हजुरले जुन कार्डियो सर्जरी गर्नुभयो अथवा कार्डियक सर्जन हुनुहुन्छ एज, यो कुरा खाने, यो कुरा नखाने, यो कुरा गर्ने, यो कुरा नगर्ने भन्ने विषयमा त्यो कार्डियो अथवा त्यो एमडी कार्डियोलोजी पढ्ने बेलामा अथवा डिएम गर्ने बेलामा अथवा कुनै विषय पढ्ने बेलामा कहिले पढ्नुभयो?
होइन, त्यो त पढ्नुपर्छ नि होइन, हामीले पनि पढ्नुपर्छ त्यो।
होइन।
त्यसैले म आयुर्वेदको पुरै विरोधी चाहिँ होइन।
एमबिबिएस पढ होइन होइन, मैले भन्न खोजेको हजुरलाई मैले एउटा कुरा पनि भन्दैछु, एमबिबिएस गर्दाखेरि पनि करिकुलममा कुनै पनि ठाउँमा
जस्तो म एउटा घटना सुनाउँछु एकै मिनटले। एक होइन
डाक्टर साहबले एउटा घटना
त्यो कुराहरू छैन।
होइन सुन्नुहोस्, म छोटो त्यो पढ्नुपर्छ है।
सुनाउँदैछ छोटोमा। डाक्टर साहब
हामीले त मुटुको अपरेसन गरिसकेपछि सानाटोरियम भनेर त्यहाँ जीवनशैली बिहानदेखि रातिसम्म के गर्ने के खाने भन्ने हामीले पुरै पढ्नुपर्छ।
त्यसलाई संश्लेषण गरेर छोटोमा एकदम।
हामीले पुरै 3 महिना त्यहाँ बसेर गर्नुपर्छ। मैले भन्न खोजेको अर्को एउटा कुरा, मेरो एउटा कजन ब्रदरको जन्डिस भएको थियो, अहिलेभन्दा करिब 30 वर्ष जति अगाडिको कुरा।
हजुर,
जन्डिस भयो, उहाँले आयुर्वेद औषधि खानुभयो, 2 हप्ता खाँदा पनि कम नभएपछि म पाटन हस्पिटलमा काम गर्थेँ, त्यहाँ आउनुभयो। आउनुभएपछि त्यो बेला भर्खर भर्खर अल्ट्रासाउन्ड आएको, यो करिब 30 वर्ष अगाडिको कुरा।
अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि त्यहाँ यत्रो डल्लो देखियो मास। त्यो बेलामा नेपालमा अब त्यो के हो पत्ता लगाउन सक्ने केही थिएन, अनि एक्सरेमा पनि देखिएन। अब सिटी स्क्यान गर्नु पर्यो, इन्डिया गइयो। इन्डिया गएर हेर्दाखेरि त्यहाँ त एकदम ठुलो डल्लो छ, यो त काटेर फाल्न पनि गाह्रो छ होइन। अब त्यही जन्डिसलाई आयुर्वेदिक औषधि खाइरहेको भए उहाँ अहिलेसम्म बितिसक्नुहुन्थ्यो। र त्यसपछि उहाँलाई चाहिँ दिल्लीमा अब अपरेसन गर्ने भनेर निर्णय पनि गरियो। म आफै पनि गएको थिएँ र त्यहाँ अपरेसन गर्ने भोलि बिहान 8 बजे भनेर तोकिदियो, तर बेलुकी 8 बजीसम्म पनि अपरेसन गर्ने डाक्टरले गर्दाखेरि टेबलमै तुरुन्तै मर्न पनि सक्छ, अब नगऱ्यो भने 2-4 महिना त बाँच्छ कि भन्नेमा पुग्नुभयो। अनि अब मैले चाहिँ भने नगरे पनि 100% मर्छ, गरेपछि 50% त बाँच्ने चान्स छ भनेपछि गरौँ भनेर बिहान म पनि अपरेसन थिएटरमा गएँ। त्यो डल्लो चाहिँ पित्तको नसालाई थिचिएकोले गर्दा जन्डिस भएको रहेछ र त्यो चाहिँ मुटुबाट निस्केको ठुलो नसामा एकदम टाँसिएर बसेको, त्यो छुट्याउँदाखेरि प्वाल पऱ्यो भने स्पटमै डेथ हुन्थ्यो।
अच्छा, निकै संवेदन सेन्सिटिभ अपरेसन रहेछ त्यो।
एकदम 10 घन्टा लाग्यो अपरेसन।
डाक्टर साहब आफै पनि त्यहाँ संलग्न हुनुहुन्थ्यो होइन?
हजुर 10 घन्टा लाग्यो अपरेसन, निकालियो।
हजुर,
निकालेर त्यो क्यान्सर हो कि भनेर जाँच्न पठाउँदा त्यो क्यान्सर पनि होइन रहेछ। भनेपछि उहाँ मेरो कजन ब्रदर अहिलेसम्म एकदम जिउँदो हुनुहुन्छ। मैले भन्नु खोजेँ जन्डिस भनेर आयुर्वेद भनेर बस्या भए
आयुर्वेदतिर लाग्या भए उहाँको सम्भव थिएन जीवन।
होइन,
एउटा त्यो आयुर्वेद छोडेर नेपालमै यहाँ अरू डाक्टरहरू धेरै नेपालमा भएभरको डाक्टरले हेर्नुभयो, उहाँहरूले अब कतिजना नाम नलिउँ, धेरै डाक्टरहरूले त डल्लो रहेछ अब खोलेर एकचोटि हेर्छु, निकाल्न सके निकालिदिन्छु, सकेन भने बन्द गरिदिन्छु भन्नुभयो। मैले पनि त्यसरी हुँदैन भनेर नै मैले दिल्ली पुऱ्याएँ। त्यस कारण चाहिँ अब कोसिस गर्नुपर्छ, तर सर्जरीको अल्टरनेटमा आयुर्वेद आउँदैन, तर मेडिसिनको उसमा चाहिँ आयुर्वेद चाहिँ सुरुमै गर्न सक्यौँ भने रोकथाम चाहिँ गर्न सकिन्छ।
आउँदैन, सही कुरा।
ओके ओके ओके, अब्जेक्सन तपाईँको कहाँ?
एउटा कुरा मैले सधैँखेरि भनिराखेको छु, सर्जरीको लागि पछिल्लो चरणमा आयुर्वेद के भन्छ पछाडि छ, तर फादर अफ सर्जरी चाहिँ फेरि आयुर्वेदकै पिता हुन् सुश्रुत।
हजुर
उहाँले राम्रैसँग जान्नुहुन्छ भन्नुहुन्छ भने। र दोस्रो नम्बर कुरा, हामीले त्यो कुरा अहिले मैले सधैँ भन्ने गरेको एउटा मेरो स्लोगान हो क्या यो। अहिलेको 21औँ शताब्दीको वैज्ञानिक युगमा मान्छेलाई प्रकृतिसँग जोडेर, अहिलेको वैज्ञानिक युगमा मान्छेलाई प्रकृतिसँग जोडेर स्वस्थ राख्ने भनेको आयुर्वेद हो। भनेको विज्ञानले आविष्कार गरेका कुरा पनि हामीले अवलम्बन गर्ने हो। त्यो कुनै साइन्टिस्टले आविष्कार गरिदिएको छ एक्सरे, अथवा कोही साइन्टिस्टले आविष्कार गरिदिएको छ युएसजी, कोही साइन्टिस्टले आविष्कार गरिदिएको छ तपाईँको सिटी स्क्यान, एमआरआई, ती कुराहरू हामीले पनि युज गर्ने हो। र दोस्रो नम्बर कुरा तिनलाई पनि सँगै जोडेर प्रकृतिसँग जोडेर गर्ने हो भने त्यो त्यति बेलाको जुन डल्लो थियो त्यो डल्लो सुकाउनलाई केही मेडिसिन हुन्थ्यो भने त्यति बेला हामीले पनि प्रयोग गर्थ्यौँ। नै भने मैले अगाडिदेखि भनिरहेको छु सर्जरी त हामी पहिल्यै रिफर गर्थ्यौँ, रियालिटी हो, मैले भनेकै छु त्यो विषयमा, सर्जरीको विषयमा मेरो डिबेट छैन।
ओके,
र दोस्रो नम्बर कुरा हामीले गर्ने कुरा के हो भने यो मेरो हो, एक्सरे मेरो हो, डाक्टर साहबले इकोकार्डियोग्राफी गर्ने मेसिन मेरो हो भन्नुभयो भने त्यहाँनिर गलत हो क्या,
एक लक्ष्मणजी, अब यो बताइदिनुहोस् न त, यो बताइदिनुहोस् न,
त्यो चाहिँ हो,
त्यो विज्ञानको then हो नि त।
पुणायो आयुर्वेद हस्पिटलमा चाहिँ के के सम्भव छ, कुन कुन रोगको उपचार सम्भव छ?
अब एउटा कुरा मैले भने
एकछिन, अब जस्तो तपाईँको एउटा मैले सुन्दैछु किडनीको समस्या भएको र हस्पिटलबाट अब हुँदैन भनेको विषय हामीले सम्भव पार्यौँ भन्ने टाइपको पनि छ, त्यो सत्य कतिको रियालिटी हो?
हो डाक्टर साहब, हो डाक्टर साहब यहाँ हुनुहुन्छ, मलाई त यो कुरा यहाँ बोल्न पाउँदाखेरि झन् खुसी छु।
एकछिन डाक्टर साहबकै म त्यही भएर तपाईँ उहाँकै अगाडि, किनभने उहाँले टक्कै पनि के हो त राइट विषय त्यसमा पनि गर्नु होला।
हो, रिजेनेरेसन नहुने हाम्रो शरीरका कुनै पनि अङ्ग छैनन्, पहिलो नम्बर कुरा यो हो।
हजुर,
तर बिग्रियो कति भन्ने कुरासँग पनि रिलेसन हुन्छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, मेरो एकछिन है, मेरो हातमा घाउ काट्यो, थोरै काट्यो, यहाँ सन्चो हुने, यहाँ टाका लाउँला अथवा यो गरौँला, मलमपट्टि लाउँला भनेर त्यो मलमपट्टि लाएको लागि गरेर यो मासु यहाँसम्म बढ्ने होइन, त्यो नेचुरल्ली हो कि यसको लेभल यहीँसम्म आउँछ, रियालिटी यहाँ डाक्टर साहबको अगाडि बोल्दैछु म। र दोस्रो नम्बर कुरा, सबै अङ्गहरूको आफ्नो आफ्नो रिजेनेरेसन टाइम छ। त्यति नै घाउ खुट्टाको पैतलामा काट्यो अथवा अर्को ठाउँमा काट्यो भने त्यसको टाइम लम्बिन सक्छ, अथवा जिब्रोमा त्यति नै घाउ काट्यो भने त्यसको लागि मलमपट्टि अथवा सुचर गर्ने ऊ पनि हुँदैन। न्युरोन भन्छौँ हामीले, यो मस्तिष्कका नसाहरू पनि रिजेनेरेसन त थोरै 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 हुन्छन् है भन्ने कुरा हामी पनि विश्वास गर्छौँ।
एकछिन म लक्ष्मणजी एकैछिन तपाईँ त्यो टुङ्ग्याउनु होला, त्यो टुङ्ग्याउनु होला कि मान्छेमा कन्फ्युजन छ।
एकैछिन तपाईँ एकैछिन, नो नो नो, म किडनीमै आउँदैछु, म किडनीमै आउँदैछु, एकैछिन प्लिज प्लिज प्लिज
पछिल्लो समयमा आयुर्वेदिक चिकित्सकको नाममा निकै विकृति पनि छ, तर तपाईँले कहाँबाट स्टडी गर्नुभयो, कसरी अध्ययन गर्नुभयो, यो विधामा चाहिँ कसरी आउनुभयो, त्यो ठ्याक्कै
प्लिज, म एकछिन एकछिन, म जुन कुरा म डाक्टर साहबसँग मैले यो कुराको स्पष्टीकरण दिँदैछु, म त्यस पछाडि म यो कुरा पनि भन्छु, त्यो कुरा पनि भन्छु, एकैछिन नआत्तिनु, टाइम त दिनु।
भन्नु होला। हस् हस् हस्, ल हजुर,
दोस्रो नम्बर कुरा यहाँ डाक्टर साहबले भन्नुहुन्छ रिजेनेरेसन हुने सबै अङ्गको फरक फरक छ। सबैभन्दा चाँडो रिजेनेरेसन कुन हुन्छ त हाम्रो शरीरमा अङ्ग भन्यो भने कलेजो नै हुन्छ नि।
हो,
मुटुको मासु जोडिनुभन्दा कलेजोको हेपाटोसाइट्सहरू चाँडै बढ्छ नि डाक्टर साहब।
एकदम हो,
हो, त्यस्तै गरेर कन्डिसन के छ, तपाईँले बिउ छरेर पानी मात्रै हालेर मल मात्रै हालेर हुँदैन, बिउ कस्तो छ भनेर पनि हेर्नुपर्छ। हामीले किडनीका कुन कन्डिसनका बिरामीलाई कसरी कुन चाहिँ आयुर्वेदिक औषधिहरू जडीबुटीहरू खुवाउँदाखेरि रिजेनेरेसन हुन्छ, हुनसक्छ।
एलोपेथिकमा राम्रो नभएको, रिकभर नभएको विषय तपाईँको किडनीको यता।
डाक्टर साहबले पनि एकछिन नो हुनसक्छ हौ, हुनसक्छ।
हो,
एलोपेथिकमा एउटा क्रिएटिनाइनको लेभलले मात्रै किडनीको फेलर भयो भनेर डिटेक्सन गरिदिएर डायलिसिसमा हालिदिने भन्ने मात्रै कुरा नहुन सक्छ नि।
हो,
त्यसको कोर्टिकोमेडुलरी कन्डिसन के छ, अन्य कुरा के छ, फङ्सनका कुराहरू के छन्, त्यो सबै कुरा बुझेर गर्नुपर्ने हुनसक्छ।
हो।
ओके, तपाईँ
अब
एकछिन दोस्रो नम्बर कुरा म एउटा
एकैछिन अध्ययनको विषय आउँछ, उहाँले के रोकी भन्न खोज्दै हुनुहुन्छ डाक्टर साहब? एकैछिन।
अलिकति म भन्छु। अब एकजना एकदम सिनियर डाक्टरको भाइको एउटा घटना सुनाउँछु। म हेल्थ एसिस्टेन्ट छँदाखेरि उहाँको चाहिँ लेगोडर्मा भन्छौँ हामी, होइन,
हजुर।
ल्युकोडर्मा, यो सेतो दुबी दबा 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 हुनेवाला
लेगोडर्मा सोरियासिस, के अरे सेतो दुबी ठुलो ठुलो, होइन, जसमा चाहिँ एलोप्याथीमा औषधि एकदम पुरा छैन।
छैन।
र त्यो बेलामा म चाहिँ हेटौँडामा काम गर्थेँ। रक्सोलमा चाहिँ एकजना डक्टरले के भन्यो, यसको लागि चाहिँ आयुर्वेदिक इन्जेक्सन छ भन्यो, होइन। म आयुर्वेदिक डाक्टर त्यो पटनामा रहेछ, म पटनासम्म पुगेँ, त्यो आयुर्वेदिक डाक्टर कहाँ पुगेँ। उसले घरमा नै त्यो आयुर्वेदिक के के जडीबुटीहरूबाट बनाएर एम्पुलमा इन्जेक्सन बनाउनुहुन्थ्यो। यो अहिले 40 वर्ष 45 वर्ष अगाडिको कुरा हो।
हजुर।
र त्यहाँबाट त्यो इन्जेक्सन लिएर आएर त्यो डाक्टर साहबको भाइलाई मैले नै इन्जेक्ट गर्थेँ र उहाँको त्यो पुरै निको भयो, अहिलेसम्म पनि निको छ, उहाँ अझै जिउँदै हुनुहुन्छ। तर त्यो डाक्टर साहब बित्नुभयो, त्यो आयुर्वेदिक औषधि पनि गयो है।
होइन, त्यो
म त्यो ठाउँ फेरि पनि पुगेँ, तर उहाँ बित्नु भएपछि त्यो औषधि नै बनेन है।
होइन डाक्टर साहबले भने जस्तो ल्युकोडर्माको अहिले पनि ट्रिटमेन्ट छ, हामी ट्रिटमेन्ट गर्छौँ, हामी पनि सक्सेसफुल्ली छौँ होइन।
है,
कति डर्माटोलोजिस्ट डाक्टर साहबहरू मेरो सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि सुनिरहनुहुन्छ, हामीलाई हेरिरहनुहुन्छ, हेर्नु है।
हो,
उहाँले पनि अलिकति के भन्छ गाह्रो केस हो यो भन्नुहुन्छ, होइन दाइ यो कुरा हो है, यो गर्नुहोस्। मैले पनि कति सिनियर डाक्टर साहबहरूलाई मैले पनि भनिराखेका हुन्छु, हामी त मिलेर काम गरिराखेका पनि हुन्छौँ।
हो।
र दोस्रो नम्बर कुरा अगाडि मैले कहाँ अध्ययन गरेँ के अध्ययन गरेँ भन्दै हुनुहुन्थ्यो, अगाडि मैले भन्दै थिएँ म स्योरली अब किन
ओके, यो चाहिँ आवश्यक त होला नि यो विषय। ओके,
मैले भन्नु खोजेँ आयुर्वेदिक डाक्टर त्यो पटनाको डाक्टरले उसले घरमै सबै बनाएर फ्याक्ट्री नै थियो।
नहुनु
अहिले त्यो बेलामा चाहिँ घरमा सानो सानो फ्याक्ट्रीमा औषधि बन्थ्यो पटनामा। म त्यहाँ गएर त्यो औषधि ल्याएर मैले थुप्रै बिरामीलाई इन्जेक्ट गरेँ, तर उहाँ बितेपछि यो बन्द भयो, त्यो इन्जेक्सन अहिले संसारमा कहीँ छैन।
छैन,
भने आयुर्वेदको लोप चाहिँ त्यसरी भयो,
अब त्यो अब
त्यो लोप भएको कुरा।
मैले भन्न खोजेको हो।
डाक्टर साहबले if in केस त्यो
हो,
ओके,
ल्युकोडर्माको केसहरू भयो भने डाक्टर लोचन पौडेललाई सम्झिनुहोस्,
हुन्छ,
भनेपछि
पञ्चभवानीजीमा आएको
होइन,
लोप भएको छैन।
होइन छैन, हामी पनि छौँ त्यहाँ पछाडि पछाडि हामी पनि छौँ,
किन त अब हामी डक्टर प्रेम सरलाई पनि क्लियर पार्नु पऱ्यो होइन?
हो, हुन्छ,
हामी पनि दुःखमा छौँ, हामी पनि त्यही विषयमा
हुनसक्छ नि
हो,
अध्ययन गरेका छौँ।
प्रेम सर तपाईँसँग नठोकिनु भएको हुनसक्छ, सहकारी बन्ला।
हामी त सहकार्य गर्छौँ नै, गर्नु नै पर्छ।
अब तपाईँ क्लियर पार्नुहोस्, अध्ययन आवश्यक त होला नि आयुर्वेद।
ल एकछिन मैले आयुर्वेदको डाक्टर साहबले भने जस्तै म पनि हेल्थ असिस्टेन्टबाटै एराइज भएको हो मेडिकल फिल्डमा।
हजुर, भनेपछि 60 प्लस जिल्लाहरू जानुभयो होइन?
डाक्टर साहब एकछिन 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 पाउनु न, पहिला एकैछिन त कुरा गर्न दिनु न।
हजुर हस्।
मैले 2056 सालमा डाक्टर साहबले भने जस्तै हेल्थ असिस्टेन्ट, आयुर्वेदिक हेल्थ असिस्टेन्टबाट पढाइ सुरु गरेको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतबाट। र त्यस पछाडि मैले पनि डाक्टर साहबले धेरै वर्ष आयुर्वेदिकको एज ए हेल्थ असिस्टेन्ट भएर धेरै जिल्लामा पुग्यौँ, धेरै कार्यक्रममा पुग्यौँ, कतिपय जिल्लामा कार्यक्रममा पुग्यौँ, कतिपय जिल्लामा काम विशेषले पुग्यौँ, उपचारकै क्रममा छौँ अहिलेसम्म। र यो फिल्ड छोडेर भौतारिएको कहिल्यै पनि छैन। मैले आयुर्वेद जुन दिन सुरु गरेँ, जुन दिन मेरो मम्मीले भन्नुभएको थियो होइन यो गोलीसोली त यी त सबै छँदैछन्, तिमीहरूलाई हुर्काउँदाखेरि त्यो तेल लगाएको विषय पनि आयुर्वेदिकमा हुन्छ अरे, यो ज्वानोको झोल सुत्केरी हुँदा खुवाएको पनि यो आयुर्वेदिक हो अरे, मेरो मम्मीले भने। अनि के भन्छ तुलसीया पत्ता हामीले तुलसी रोपेको यहाँ रोप्ने, अनि यसो केही भयो भने यसो खासो ल्याउने पात टिपेर ट्याक्क के भन्छ झोल बनाएर खुवाउने अथवा उत्तिकै चबाउ भन्ने, त्यो गरेको यो सबै आयुर्वेद अरे। कान्छो आयुर्वेद पढ, म त 5 भाइको कान्छो भाइ, कान्छो छोरो। त्यो भइसके पछाडि चाहिँ ए अँ ल यो चिज राम्रो हो नि त, आमाले भनिसकेपछि कसलाई नराम्रो हुन्छ, हो कि नै डाक्टर साहब?
हो,
हो नि। अनि त्यस पछाडि मैले अँ ल ठिक छ नि त। त्योभन्दा पहिला त म इन्जिनियरिङमा कति म नेपालमै नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत अध्ययन गरेँ।
भनेपछि नेपालमै अध्ययन गर्नुभयो।
त्यस पछाडि केही वर्ष पछाडि चाहिँ मैले पनि फेरि नेपाल सरकारकै के भन्छ शिक्षा मन्त्रालयको सिफारिसमा चाहिँ मैले फेरि पनि नेपाल संस्कृत विश्वविद्यालयबाटै बिएमएस गरेँ मैले। त्यस पछाडि निरन्तर अहिलेसम्म बिरामीको सेवामै छु।
है। अब अहिलेसम्म यो क्रममा म एकछिन एकैछिन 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 अगाडि हजुरले भने जस्तै 60-62 जिल्लामा पुगेर मजाले बिरामीको सेवा गरेका छ, नाडी छामेको छ, सकेको कुराहरू ज्ञान दिएका छौँ।
अब हामी अन्तिममा छौँ डाक्टर साहब, अन्तिममा छौँ। यो एलोपेथिक र आयुर्वेद
सकेसम्म मैले भने त बिरामी हुँदैन हो, बिरामी भइसके पछाडि मैले त सधैँ बिहान उठेर प्रार्थना गर्ने गर्छु कि बिरामी कोही पनि नहुनु नपरोस्, किनभने आयुर्वेदले त्यो कुरा हामीलाई सिकाएको छ। मेरो त मन मुटु सबै आत्मामा त्यो कुरा छ क्या, किनभने हामीले त प्रिभेन्टिभ मेजर्स त यति धेरै पढेको छौँ नि, अनि त्यस पछाडि पनि जस्तो एलोपेथिकबाट प्रयोग हुने
अब अलिकति
अलि एकैछिन म
एकैछिन जस्तो एलोपेथिकबाट प्रयोग हुने सिन्थेटाइज मेडिसिनहरू जति पनि छन् तिनले अर्को रोग चाहिँ बढाइराखेका छन् नि, हो त्यसको विरुद्धमा पनि मैले प्रार्थना गरिराखेको छु, प्रकृतिसँग भगवान्सँग आराधना गरिरहेको छु।
हजुर हो, त्यो चाहिँ सही कुरा हो। एलोपेथिक औषधिको साइड इफेक्ट हुन्छ, साइड इफेक्ट नभएको औषधिले कामै गर्दैन। आयुर्वेदिकको साइड इफेक्ट चाहिँ छैन। तर एउटा कुरा चाहिँ मलाई आयुर्वेदसँग चित्त नबुझ्ने कुरा चाहिँ के भने मेरो बुवाले आयुर्वेद पनि पढ्नुभयो, एलोपेथिक पनि पढ्नुभयो होइन। उहाँले पनि नारी छामेर कति चिज भन्न सक्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो आयुर्वेदमा नारी छामेर 120वटा चिज भन्न सकिन्छ। कतिपल्ट म बुवा सँगसँगै पनि बिरामी हेर्न जाँदाखेरि ल यो बिरामी 4 घन्टाभन्दा बढी बाँच्दैन भने मान्छे 4 घन्टा मरेको पनि देख्छ। तर एलोप्याथिकमा नारी हेरेर हामीले 4-5वटा चिजभन्दा बढी भन्न सक्दैन। यो कुरा चाहिँ उहाँहरूले अझै त्यसलाई एक्सप्लेन गरेर अझै भन्न सक्नु भएन होइन, यो कुरा चाहिँ भएन होइन।
ओके। र हामी अर्को एपिसोडमा बाँकी कुरा गर्नेछौँ।
जस्तो
म लक्ष्मणजी डाक्टर साहब र त्यसै गरी डाक्टर प्रेम सर दुवैजना धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
ल हस्
हस्, हजुरलाई पनि हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
हजुर दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.